यसचोटि तिहारमा भाइटिकाको दिन बन्द हुन्छ कि हुँदैन, के भन्न चाहनुहुन्छ?
एउटा दुर्भाग्यको कुरो हो। हामी धेरै आशावादी थियौँ जब यो सरकार आयो। यो सरकारलाई हामीहरूको गोर्खा जातिको धेरै समस्याहरू समाधानको लागि हामीहरूको धेरै मागहरू हामीले राखेका थियौँ, तर त्यस मागको भित्र कतिपय समस्याको समाधान भयो, कति भएन। आउने बित्तिकै गोर्खाहरूलाई यस सरकारले जे गोर्खाको महान चाड भाइदोज जुन चाहिँ भाइटिका भनिन्छ त्यसलाई एउटा माने बन्द त होइन, रेस्ट्रिक्टेड होलिडे भनेर एउटा अर्ध छुट्टीको गर्ने जुन एउटा प्रावधान सरकारले त्यो समयमा राखेको थियो, तर गएको 2 वर्षदेखि गभर्मेन्टले त्यो प्रावधान पनि उठाइदियो। यो एउटा सम्पूर्ण राजनैतिक षड्यन्त्र।
आक्सुले चराइदेउ जिल्ला, डिब्रुगढ जिल्ला र तिनसुकिया जिल्ला समितिले यहाँ आन्दोलन पनि गरिरहेछ र तपाईँहरूको केन्द्र समितिको अधिवेशन पनि डिसेम्बरमा हुनेछ। केन्द्र समितिको अधिवेशनका लागि तपाईँहरूको प्रिपरेसन कस्तो छ?
हेर्नुहोस्, केन्द्र समितिको अधिवेशनको लागि इतिमध्ये अब हामीले तीव्र रूपमा प्रस्तुति गर्ने हामीले कार्यपन्थाहरू हामीले रेडी गरेका छौँ। अब भर्खरै गोर्खाली जातिको महान चाड तिहार आउँदैछन्। तिहार सकेपछिको पछि नै हामीहरूले डिब्रुगढमा चाहिँ विशेष गरी हामीले प्रत्येक एउटा ठाउँ ठाउँमा गोर्खा जनमानस बस्ने ठाउँ ठाउँमा एउटा जनजागरण सभा ल्याउने, जनजागरण गर्नुको लागि एउटा जनजागरण सभा गर्ने हामीले त्यस्ता खालको कतिपय स्ट्रेटेजीहरू बनाएको छौँ। हामीहरूको जनसाधारणहरूलाई जुन चाहिँ गोर्खा छात्र सङ्घको अधिवेशनको साथसाथ द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव जस्तो एउटा भव्य एउटा कार्यक्रम आज हुनु जाँदैछ। यो एउटा आक्सुको इतिहासमा सुनौली आखरले लेखा जान्छ। त्यसैले तीव्र रूपमा प्रस्तुति गर्ने हामीहरूको कतिपय स्ट्रेटेजीहरू हामीले बनाउँदैछौँ। अति चाँडै तपाईँले भेट्नुहुनेछ र साथैमा यस जनजागरण सभामा प्रत्येक ठाउँ ठाउँमा प्रत्येक जिल्लामा केन्द्र समितिको एक एकजना दुई दुईजना प्रतिनिधि प्रेरण गर्ने पनि केन्द्र समितिले प्रस्तुत गरिसक्नु भएको छ। तपाईँले देख्नुभएको छ इतिमध्ये अब गुहारी पत्रहरू, आह्वान पत्रहरू होस्, रिसिभ बुकहरू जिल्ला जिल्ला होस् त्यसमा पठाइएको छ, पोस्टरहरू पनि पठाइएको छ। अब यो तिहारपछि नै हामी पोस्टरदेखिको लिएर हरेक जनजागरण सभा, हरेक जाति जनगोष्ठीलाई, हामीहरूको गोर्खा जातिलाई, डिब्रुगढमा बसोबास गर्ने गोर्खा जातिलाई सजाग सचेतन पार्नुको लागि हामीले विभिन्न व्यवस्थाहरू गर्ने हातमा लिएको छौँ।
र आक्सुको अधिवेशन हुने गइरहेछ र केन्द्र समितिको र यसचोटि मूल सभापति र मूल सचिव कस्तो चाहनुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो मैले चाहेर पनि हुँदैन, यो एउटा धेरै प्रतिनिधिहरूको चाहना छ। भर्खरै आक्सुको एउटा ऐतिहासिक एउटा पल भएर गयो। आज सभापति अर्जुन छेत्री र मूल सचिव नुमल छेत्रीज्यूको नेतृत्वमा एउटा आक्सुको इतिहासमा नै अखिल असम गोर्खा छात्र सङ्घको एउटा नयाँ संविधान प्रस्तुत भएको छ, जुन संविधान संशोधन गराइरहेको छ र त्यस संविधानमा आज धेरै जुन दफाहरू गाभिएको छ र आउँदो जुन हाम्रो पिँढीहरूलाई एउटा उत्साह र उद्दीपना जगाउनुको साथसाथ एउटा जुन हामीहरूको बिचमा एउटा जाँगर ल्याउनुको लागि हाम्रो युवसामहरूलाई त्यस्ता संविधानहरू प्रस्तुत गरिसकेका छन् र धेरै जस्तो प्रतिद्वन्द्विताहरू योपालि सभापति, मूल सचिव वा अन्य अन्य पदवीको लागि प्रस्तुत भएका हामीले विभिन्न सामाजिक सञ्चालन माध्यममा सुन्नु पाएको छौँ। सबैलाई नै हामी आशा गर्छौँ सबैको मनोकामना पूर्ण होस्। साथमा अब प्रतिनिधिले त्यसलाई कुन योग्य हो कुन अयोग्य हो त्यसो प्रतिनिधि सभामा विवेचना गरिन्छ। यो कुरो अहिले भन्नु सकिँदैन, अरू भन्नु पनि यो कुरो अहिले सौभाग्य, यो भन्ने पनि यो मौका होइन। र आशा गर्छु जुनै पनि सभापति आओस्, जुनै पनि मूल सचिव आओस्, एउटा दर्बिलो सभापति र मूल सचिवको नेतृत्वमा एउटा दर्बिलो एउटा केन्द्रीय समिति गठन होस्, जुन केन्द्रीय समितिले आउँदो असममा बसोबास गर्ने आज लक्ष लक्ष गोर्खा जातिलाई एकजुट पारेर गोर्खा जातिको सामाजिक, शैक्षिक, सांस्कृतिक, राजनैतिक हरेक क्षेत्रमा सर्वोपरि गोर्खा जातिलाई एउटा शिखरमा चढाएर लानुमा एउटा विशेष भूमिका ग्रहण गरोस् भनेर आज हामी अखिल असम गोर्खा छात्र सङ्घ डिब्रुगढ जिल्ला समिति हामी आशावादी छौँ।
तपाईँको छिमेकी जिल्लाको उपदेष्टा भन्नु सुरज थापाज्यू यसचोटि मूल सचिवको लागि खेल्छु भन्ने उहाँको चाहना छ, तपाईँ के भन्नु?
हेर्नुहोस्, चाहना सबैको हुन्छ। अब सुरज थापाज्यू उहाँ पनि एकजना अभिज्ञ व्यक्ति, अझ चराइदेउ जस्तो जिल्लामा, एउटा ऐतिहासिक जिल्लामा उहाँले जुन कर्मराजी गरेर देखाउनु भयो, आज साँच्चै नै एउटा सुनाली आखरले आक्सुको इतिहासमा लेखाइजान्छ उहाँको कर्मराजीलाई। उहाँले चाहनुभएको छ, आज उहाँले भन्नुभएको छ आज उहाँ मूल सचिवको पदमा उहाँ प्रतिद्वन्द्विता अघि बढाउने। अब प्रतिद्वन्द्विता अघि बढाउने ठिकै छ, उहाँले यदि चाहनुभएको छ भने प्रतिनिधिले अब कस्तो खालको भूमिका लिन्छ त्यो प्रतिनिधि सभामा नै छर्लङ हुन्छ। म आह्वान गर्छु एकजना अभिज्ञ व्यक्ति।
जब प्रतिनिधि भएर जान्छन्, प्रतिद्वन्द्विता अघि बढाउँछन्, सबैले नै यस मार्फत म आह्वान गर्दछु ती प्रतिद्वन्द्वीलाई पनि तपाईँहरूले चुन्नुलाई म अनुरोध गर्छु। अरू कतिपय सांविधानिक कुराहरू छ, नयाँ संविधानमा कस्तो के छ यो कुरो अहिले म भन्दिनँ, त्यो संविधानले पनि दिन्छ कि दिँदैन त्यो परवर्ती रूपमा जब हामीहरूको संविधानको पुस्तक जब प्रकाशित हुन्छ, जब उन्मोचन हुन्छ, त्यतिखेर नै त्यो संविधानको आधारमा सबै कुरो कसले त्यहाँ प्रतिद्वन्द्विता गर्नु सक्छ कसले सक्दैन त्यो कुरोहरू जलजल पटपट हुनेछ।
सुनिल छेत्री र दिलीप गजुरेलको नाम आउँदैछ सभापतिको लागि, तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ?
मैले अघि नै एउटा कुरो भनिहालेँ, हेर्नुहोस्, नाम हजार थोक आउँछ, विभिन्न सामाजिक सञ्चालनमा कसैले फोटो नाम फेस दिएर आज सामाजिक सञ्चालनमा प्रचार गरेको देख्नु पाएको छु। एउटा स्पष्ट कुरा हो, सबैजना केन्द्रमा हुने अभिज्ञ व्यक्ति हो, चाहना सबैको छ। आज गोर्खा छात्र सङ्घको जुन मूल पदवीमा आउनु आज होडबाजी भएको छ, जस्तो कि आज एउटा केडारहरू निक्लेका छन्, आज कम्पिटेटिभ भएको छ। यति सजिलो तालले आज गोर्खा छात्र सङ्घको सभापति मूल सचिव हुन सकिँदैन। यसको लागि धेरै मेहनत गर्नु पर्यो, धेरै परिश्रम गर्नु पर्यो, धेरै अभिज्ञ हुनु पर्यो। आज त्यस्ता धेरै अभिज्ञ कर्मठ व्यक्तिहरू आज केन्द्र समितिमा छन्, आज सबैले चाहन सक्छन्। तर मैले अघि भनिहालेँ, यो प्रतिनिधिले चुन्ने एउटा प्रक्रिया छ। आज सारा आसामको प्राय 28वटा 29वटा जिल्लाको प्रतिनिधि उपस्थित भएर त्यस प्रतिनिधि सभामा कसलाई राम्रो देख्छ, कसले सङ्गठनको आज जुन गरिमालाई बचाएर लान सक्छ, त्यो संविधानको प्रतिनिधि सभामा नै त्यो चुन्ने व्यवस्थाहरू छ। अरू प्रतिनिधिले नै त्यो भूमिका ग्रहण गर्नेछ भनेर हामी आशावादी छौँ।
अर्जुन छेत्री र नुमल छेत्रीज्यूको कार्यकालमा जनताको समस्याहरू त्यसमा के भन्न चाहन्छु?
होइन, हेर्नुहोस्, समस्या कहिले पनि सकिँदैन। आज एउटा समस्या छ, त्यो समस्या साकार हुने बित्तिकै अर्को एउटा समस्या आउँदैछन्। आज त्यो समयमा आज भास्कर दाहाल सभापति हुनेदेखिको लिएर अगाडिदेखि नै जब एउटा आक्सुको जब परिचालनाहरू भए ती समयमा डाक्टर हर्कबहादुर छेत्रीज्यूदेखिको लिएर आज जुन आज अर्जुन छेत्री सभापति र नुमल छेत्रीज्यूको जुन सम्मको जुन कार्यपन्थाहरू छन्, हरेक खण्डमा हरेक समयमा गोर्खा जाति एउटा पिर मार्कामा भोगिआएका छन्। र पर्यायक्रममा हामीहरूको आज अहिलेको वर्तमान सभापति अर्जुन छेत्रीज्यू होस्, मूल सचिव नुमल छेत्रीज्यूको नेतृत्वमा पनि धेरै समस्याहरू समाधान भएको छ। विशेष गरी गोर्खा जनमानसलाई चाहिँ एउटा जागरुकता ल्याउनुमा उहाँहरू सक्षम भएका छन्। कसैले मानौँ या नमानौँ, आज गोर्खा जनमानस बसोबास गर्ने ठाउँहरूमा गोर्खाहरूले चाहिँ आक्सुको प्रति जुन एउटा माया र सद्भावना, आक्सुको प्रति जुन आस्था र भरोसा उहाँहरूको नेतृत्वमा चाहिँ आज आएको छ भनेर हामी विश्वास छौँ। किनभने त्यसैको लागि त आज उहाँहरूको नेतृत्वमा एउटा दर्बिलो संस्था भएको लागि आज आक्सुमा एउटा आञ्चलिक समितिमा सभापति सम्पादक, आज जिल्लामा सभापति सम्पादक होस्, साङ्गठनिक सचिव होस्, उपसभापति होस्, सहसचिव होस्, हरेक पदमा आज प्रतिद्वन्द्विता गर्नु परेको यो एउटा जलजल उदाहरण हो। केवल मात्र एउटा आक्सुको एउटा सक्रिय निष्ठावान कर्मीको एउटा उदाहरण हो र उहाँहरूको त्यस उदाहरणले गर्दाखेरि आज ग्रासरुटबाटदेखिको लिएर हाई लेभल तक आज जुन एउटा पदवीको लागि पनि आज प्रतिद्वन्द्विताहरू बढेको छ, यो एउटा स्पष्ट कुरा हो।
अन्तमा एउटा सवाल छ, जुन चाहिँ तिहारमा जुन चाहिँ भाइटिकाको दिन बन्द हुने जुन चाहिँ घोषणा थियो, जुन चाहिँ सरकारी बन्द घोषणाहरू थियो, अरू अरू जनगोष्ठीको पनि धेरै उयोहरू पनि काटेर मतलब सरकारी बन्द घोषणा गरेन। यसचोटि तिहारमा भाइटिकाको दिन बन्द हुन्छ कि हुँदैन, के भन्न चाहनुहुन्छ?
एउटा दुर्भाग्यको कुरो हो। हामी धेरै आशावादी थियौँ जब यो सरकार आयो, यो सरकारलाई हामीहरूको गोर्खा जातिको धेरै समस्याहरू समाधानको लागि हामीहरूको धेरै मागहरू हामीले राखेका थियौँ, तर त्यस मागको भित्र कतिपय समस्याको समाधान भयो, कति भएन। आउने बित्तिकै गोर्खाहरूलाई यस सरकारले जे गोर्खाको महान चाड भाइदोज जुन चाहिँ भाइटिका भनिन्छ त्यसलाई एउटा माने बन्द त होइन, रेस्ट्रिक्टेड होलिडे भनेर एउटा अर्ध छुट्टीको गर्ने जुन एउटा प्रावधान सरकारले त्यो समयमा राखेको थियो, तर गएको 2 वर्षदेखि गभर्मेन्टले त्यो प्रावधान पनि उठाइदियो। यो एउटा सम्पूर्ण राजनैतिक षड्यन्त्र। यसमा हामीले भनेका छौँ जे अब केन्द्रीय समितिले एउटा स्पष्ट कुराहरू छर्लङ्ग पार्नु पर्यो जे गोर्खा जातिको यो महान उद्देश्यलाई लिएर, महान चाडलाई लिएर, गोर्खा जातिको जुन संस्कृतिलाई लिएर जाते कुनै पनि सरकार आओस्, चाहे बीजेपी आओस्, चाहे कङ्ग्रेस आओस्, चाहे एजिपी आओस्, चाहे एजेपी आओस्, जुनै राजनीतिक दल, जुनै राजनैतिक दलको सरकार नआओस् किन, त्यो सरकारले गोर्खा जातिको संस्कृतिलाई लिएर यस्तो खालको खेलवाडहरू गरेको छ। यो चाहिँ कहिले पनि बर्दाश्त नगरेर यसको विरुद्धमा खडा भएर हामीले तीव्र आन्दोलन गरेर हामीहरूको जुन एउटा गोर्खा जातिको महान चाड हो, यस चाडलाई हामीले बन्द गर्ने प्रावधानहरूले गर्नुको लागि हामीले व्यवस्था गर्नु पर्यो। अरू विशेष गरी योपालि त्यस्ता खालको कुनै बन्द दिने प्रावधान आज सरकारपट्टिबाट हामीले देखिनौँ। यसको लागि हामी धेरै दुखित छौँ र हामीले विभिन्न सामाजिक सञ्चालनमा यसको क्रिया प्रतिक्रियाहरू पनि हामीले गरिरहेको छौँ। अरू सरकारलाई पनि यसको मागहरू उठाइरहेको छौँ।
निश्चय नै हो, यो एक दिनमा दुई दिनमा प्रतिवाद गरेर वा त्यसको प्रतिक्रिया गरेर यो समाधान पनि हुने होइन। हामीले एउटा एलानी रूपमा आज गऱ्यौँ, यो वर्ष गऱ्यौँ, आगन्तुकमा हरेक बार हामीले यस्तो खालको प्रतिक्रियाहरू प्रतिवाद गरेर एक दिन न एक दिन निश्चय यस्तो बन्द गर्ने प्रावधानहरू हुनेछ भनेर हामी आशावादी। र भर्खरै डिब्रुगढ विश्वविद्यालयले जुन हामीहरूको भाइदुजको दिन एउटा परीक्षा गर्ने जुन प्रावधानहरू राखेको थियो, इतिमध्ये विभिन्न दल सङ्गठन, गोर्खा दल सङ्गठनले यसको क्रिया प्रतिक्रियाहरू गरेको बावजुद आज उहाँहरूले त्यो परीक्षा जुन दिन भाइटिकाको दिन रहेको जुन परीक्षाहरू चाहिँ उहाँहरूले बेलुका एउटा नयाँ डेट आज लिएर उहाँले निर्धारण गर्नुभएको छ। त्यसको लागि हामी विश्वविद्यालयको कर्तृपक्षलाई यसमार्फत, तपाईँहरूको यसमार्फतै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आगन्तुक दिनमा गोर्खा जातिको यो महान चाडलाई हामीहरू भाइटिका भनिन्छौँ वा गोर्खा जातिको तिहार दीपावलीलाई यसलाई सर्वोपरि एउटा बन्द गर्नेको जुन प्रावधान गराइन सकिन्छ त्यसको प्रति हामीले रणकौशल तयार परेर हामी अघि बढ्नेछौँ।